हुनेलाई मालामाल, नहुनेलाई रुनेलाई रोको रोइ भने जस्तै त्यही त होला। कसले दिन्छ र फेसबुक भन्ने थाहा छैन।
ए हेत्तेरिका, नत्र तपाईँ जस्तो बुढी मान्छेहरू त पुरा टिकटकमा गर्दै नाचेको देख्छु के।
मलाई पनि नाच्न त अलिअलि त आउँछ, आउन त।
हजुर हजुर,
अब कसले खै त नाच भन्छ र टिकटक भन्ने क्या हो फेसबुक।
ल म नाच भन्छु नि, ल नाच्नुहोस् त,
म अलि लाज लाग्छ, लाज मान्ने बानी छ के हो भाइ, त्यस्तो नभन।
नाच्नुहोस् न, नाच्नुहोस्। हेत्तेरिका, लाज नमान्नुहोस् क्या, तपाईँ भाइरल पनि हुन सक्नुहुन्छ नि, नाच्नुहोस् त।
यो हो मेरो नाच हो त छ, राम्रै छ।
अनि कस्तो राम्रो नाच्नु तपाईँ, जमानामा त पुरा केटाहरूले त मक्खै पार्नुहुन्थ्यो।
डल्ले बाबुले के भनौँ के भनौँ, मैले कहाँ मेरो घर त लेन्टरवाला छ, एकदम झिलिमिली देखिन्छ अनि सारा सम्पत्ति छ, त्यो जिम्माल बाबुको मुख्यको छोरा हम भनेर झुकाया हो म, नत्र त्यस्तो मान्छेलाई हेर्नेवाला को चाहिँ होइन म। राम्रै मान्छे छानेको थिएँ, नेताले पनि आँखा लाथे मलाई।
ए नेताले अनि डल्लेलाई कतिमा पर्छ त?
फेल भइरहेको हो, तिनमा गएको छ।
फेल भइरहेको हो। ओहो, 3मा गएको छ है।
उसको पनि दिमाग छैन, उसको बाउबाट आएर क्या, बाउबाट आएर मबाट आएर चलाक हुने हो, एक वर्षमै 5 किलो जाने हो। साइला बरै ए नलाउ बरै ए काँसी हुक्का झेली मिली ए बासैको बर्नाले मालै। आज त त्यो 500 रुपियाँ दिए भने हातैमा दिए भने पुग्ने थिएँ, अब नभएपछि के गर्नु।
ए 500 रुपियाँ त छैन होला, 5 रुपियाँ चाहिँ छ कि?
5 रुपियाँ त आन्न, चक्लेट पनि आन्न म, 5 रुपियाँ त लग्दिनँ, हेर्नै सक्दिनँ, 10 रुपियाँ नि हेर्न सक्दिनँ।
ए आन्न नि, 10 रुपियाँ त रहेछ, हिलाउनुहोस्, 10 रुपियाँ छ कि हिलाउनुहोस्।
यसले के आन्छ र 10 रुपियाँले त हेर्नु, यो त के पनि आन्न नै, यो त नहेर्ने नहेर्ने, यो त हेर्ने नहेर्ने, यसलाई चिन्छु क्या।
हेत्तेरी, पैसा हो, पैसाले नफाल्नुहोस् न, यो त पैसा त राम्रो कुरा हो नि डल्लेकामा। हेत्तेरी, यसलाई चाहिँ डल्लेको बाउले साइलाको नसम्झिनु होला क्या, यो त मैले यो त सहयोग रूपमा पो दिएको त, हात्ती भएको छैन।
यस्तो हात्ती बिहावाला छैन, यस्तो हात्तीवालाको छैन।
हजुर नमस्कार, नमस्कार सबैजनालाई नमस्कार। म चाहिँ यहाँ सो रमाइलो गर्दै आइरहेको छु। अनि तपाईँहरूलाई कस्तो लागिरहेछ? हाम्रो युट्युब च्यानल राम्रो लाग्छ भने घुमफिर मिडिया च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ छेउमा रहेको छ नि सब्सक्राइब लेखेकोमा औँलाले टङ्ग थिच्नुहोस्, त्यसको छेउमै रहेको बेल आइकन घन्टीलाई टक्क थिच्नु। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत साथै साङ्गीतिक अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। दर्शक महानुभावहरू, यहाँहरूको माझमा हामी घुम्दै फिर्दै जाने क्रममा फेरि आज हामी नेपालगञ्जमा आइपुगेका छौँ। यति बेला नेपालगञ्जमा एकजना डल्लेकी जे भेटिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम हाम्रा दर्शक महानुभावहरूलाई जानकारी दिनुहोस् न तपाईँको आफ्नो परिचय।
नमस्ते, मेरो नाम डल्लेको ज्याइ, गाउँघरमा त साइली भनेर बोला चिन्छन्।
साइली भनेर चिन्नुहुन्छ?
हजुर।
खास हजुरको डल्लेकी ज्याइ रियल नाम हो कि या त अरू केही नाम छ?
होइन, नाम त अलि अर्कै छ गरे भन्नुहुन्न रे, त्यो चाहिँ अलि पाप लाग्छ भन्छन्, अर्कैले भनिदिन्छन्, साइली भनेर चिन्छन् मलाई सबैले।
ए साइली भनेर चिन्छ।
हजुर।
ए कस्तो राम्रो हुनुभयो तपाईँ।
अबै त्यस्तो भन्ने होइन, डल्ले बाउले थाहा पायो भने मार्छ फेरि।
ओहो, कहाँ हुनुहुन्छ डल्लेको बाउ?
डल्ले बाउ त यहाँ छ भन्ने पत्ता त छैन, कालपार गया हुन्, 20 वर्ष भइए आएको छैनन्, त्यो पनि म पर्खाइमा छु।
पर्खाइमा हुनुहुन्छ।
हजुर।
आजभोलि धेरै मान्छेहरू त ए विदेश गइसकेपछि ए किन बस्नु, ए म छोडेर जानुपर्छ भन्नुहुन्छ, तपाईँ त बसिराख्नु भएको रहेछ। कस्तो इमान्दार भएको तपाईँ,
म त त्यस्तो अरू जस्तो महिला होइन, म चाहिँ एक इमान्दार मान्छे महिला।
इमान्दार मान्छे। ओहो,
त्यस्तो लप्पन छप्पन जानिनँ मैले कहिल्यै पनि,
त्यस्तो कहिल्यै जान्नु भएन।
नै जानिनँ। हजुर। घाँस दाउरा
अनि डल्ले कत्रो भयो त? डल्ले कहाँ छ खोइ, देख्दै देख्दैनौँ त हामी।
डल्ले मेरो छोरा, कान्छो छोरा हो। सन्तान मध्येमा त मैले 13-14 भाइना पाएको हुँ, पाएकी हुँ।
13-14 जना
सबै मर्याका, लास्टको मेरो छोरा डल्ले बाँच्यौ छ।
डल्ले मात्र। अनि डल्ले फेरि कसले नाम राख्दै नि?
म आफै राखिदिएको, सबभन्दा लास्टको, पछिल्लोको एक पछिको।
ए पछिको
पछुवा, अगुवा पछुवा।
कहाँ कालपार जानुभन्दा अलि अगाडिको क्या? ए भनेपछि डल्ले पनि 11-12 वर्ष भइसक्यो कि 20 वर्ष?
भइसक्यो, 20 वर्ष पुग्यौ छैन।
20 वर्ष पुगेको छैन।
छैन।
अनि डल्लेको बाउ कहाँ गएको भन्नुभयो अरे?
काला पार गया, गौरीकुण्ड जान्छु, डोली बोक्न जान्छु भनेर पनि हो।
ए अँ,
अनि पर्खाइमा छु, आउँदैन, कता गयो थाहै छैन, हरा छ।
ओहो,
म त्यही भएर यहाँ यस्तो तपाईँले भेटिदिनुहुन्छ कि छिटो यसो खबरहरू सन्देशहरू पठाउन चाहन्छु म।
ए ए अनि आजभोलि त फेसबुक चलाउँछ नि, टिकटक, म्यासेन्जर, भाइबर अनि के के भन्छ नि त, त्यो चलाउनु न तपाईँले।
नै मलाई त केही थाहा छैन बाबु, केही पनि थाहा छैन।
ए
अब हुनेलाई मालामाल, नहुनेलाई रुनेलाई रोएको रोइ भने जस्तै त्यही त होला, कसले दिन्छ र फेसबुक भन्ने थाहा छैन।
ए हेत्तेरिका, नत्र तपाईँ जस्तो बुढी मान्छेहरू त पुरा टिकटकमा गर्दै नाचेको देख्छु क्या।
मलाई पनि नाच्न त अलिअलि त आउँछ, आउन त।
हजुर हजुर,
अब कसले खै त नाच भन्छ र टिकटक भन्ने क्या हो फेसबुक,
ल म नाच भन्छु नि, ल नाच्नुहोस् त,
म अलि लाज लाग्छ।
नाच्नुहोस् न, नाच्नुहोस्।
नाच मान्ने बानी छ क्या भाइ, त्यस्तो नभन।
हेत्तेरिका, लाज नमान्नुहोस् क्या, तपाईँ भाइरल पनि हुन सक्नुहुन्छ नि। नाच्नुहोस् त। आहे आहे चट।
यी हो मेरो नाच हो त छ, राम्रै छ।
अनि कस्तो राम्रो नाच्नु तपाईँ जमानामा त पुरा केटाहरूले त मक्खै पार्नुहुन्थ्यो क्या हो।
यस्तै लाइन लाग्थे उहिले त, डल्ले बाबुले झुकाएर हो क्या म फसियाएको, नत्र त।
अँ, तपाईँ कसरी झुक्नुभयो त?
डल्ले बाबुले के भनौँ के भनौँ, मैले कहाँ मेरो घर त लेन्टरवाला छ, एकदम झिलिमिली देखिन्छ, अनि सारा सम्पत्ति छ, जिम्माल बाबुको मुख्यको छोरा हम भनेर झुकाया हो म, नत्र त्यस्तो मान्छेलाई हेर्नेवाला को चाहिँ होइन म।
अँ,
राम्रै मान्छे छानेको थिएँ, नेताले पनि आँखा लाथे मलाई।
ए नेताले? को नेता हुन् त्यस्तो?
खै को हुन् ढाका टोपी लगाएको जिन्दाबाद भन्ने झन्डा बोकेका।
जिन्दाबाद भन्थे है। हेत्तेरिका, अनि नेतापछि गयो भए यस्तो हुन्न थियो कि है
हो, सुख पान्थे नि नेताको पछि लाग्ने, कर्मले पार्या हो डल्ले बाबासँग त, नत्र म यस्तो अनि यस्तो नत्र घाँस दाउरा गर्ने मान्छे होइन म त।
कर्मले। ए अँ, मुखियाको छोरासँग फसेर यस्तो भयो है। ओहो, कठै भएर है बिचरा।
बिचरा भनेर के गर्ने बाबु, यस्तै छ जिन्दगी, चलाइरहेको छु त्यही पनि।
अनि डल्ले अहिले कहाँ छ त?
बाबु स्कुल गएको छ अहिले।
स्कुल गएको छ?
स्कुल गएको छ, लकडाउन खुल्यो, त्यो 3-4 दिन भयो स्कुल जान लगाएको, झोला बोकेर गयो।
ए भर्खर लकडाउन खुल्यो है, त्यही भएर। ए 3-4 दिन भयो। अनि डल्लेलाई कतिमा पर्छ त?
फेल भइरहेको हो, 3मा गएको छ।
फेल भइरहेको हो। ओहो, 3मा गएको छ है।
उसको पनि दिमाग छैन, उसको बाउबाट आएर क्या, बाउबाट आएर मबाट आएर चलाएको नि हो, एक वर्षमै 5 किलो जाने हो।
एक वर्षमै 5 किलो जाने हो।
हजुर, उसको बाबाबाट आएर, उसको बाबाको स्याङले हानेछ क्या, स्याङ भने त
गजब कुरा गर्नुहुँदैछ त। स्याङले हान्यो हो। ए स्याङ भने के हो नि?
स्याङ भनेको उसको बाबा जस्तो जन्म के अरे गुण सर्या क्या, के भन्छ
ए वंशानुगत गुण होला।
वंशानुगत। हो, स्याङले हाने, उसको बाबैको स्याङले हाने हो, बाउबै लातना बाथाको छ।
ए स्याङले, गाउँघरमा स्याङ भन्छन् त्यही हो। ए अनि नेपालगञ्जमा आउनु भएको रहेछ डल्लेको आमा त आज है। अनि तपाईँ घर कहाँ नि डल्लेको आमा?
डल्ले बाबैको पत्ता। मेरो घर रोल्पा तिला, रोल्पा तिला हो।
ए रोल्पा तिला। ओहो, अनि के गर्न आउनुभयो त यहाँ?
यहाँ डल्ले बाबै पत्ता लाउँछ कि पनि उसैको लागि आया, बौद्धसम्म आयो, उता क्रस गर्न सकेको छैन।
सक्नु भएन। ओहो, कठी भएर गाह्रो हुने भयो त।
गाह्रो भयो नि।
अनि कहीँ कतै
अनि सबै ऐसा है उइसा है मात्र बोल्छ यहाँ, सबै काला काला मान्छे देख्छु।
ए कहीँ कतै यसो जानकारी दिनु भएन पुलिसहरू कता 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 त्यस्तो त्यस्तो?
पुलिसले मेरो भाषा बुझेन, नै बुझेन, के बोलेको आमै भन्छ, म त त्यति बुझेको।
बुझेन। के भन्दै हुनुहुन्छ उहाँले? ए
त्यही भएर गाह्रो भएको छ मलाई। अनि साथ सपोर्ट गर्ने मान्छे पनि छैनन्। हजुर भेटिनु भयो अनि खुसी लाग्छ, केही हुन्छ कि।
ए ठिक छ, मलाई पनि खुसी लाग्यो तपाईँ अब रोल्पाबाट आउनुभएको रहेछ यहाँसम्म नेपालगञ्जमा।
हजुर हजुर हजुर,
नेपालगञ्ज खन्ज नमन्ज हो के के भन्छन् नि, त्यस्तो त नहोस् है, त्यस्तो चाहिँ नहोस्, राम्रो बन्नु होला।
खन्जन मन्ज। नेपालगञ्ज पनि खाल्दा मात्रै रहेछ, यो पानीको दलदलमा फस्याउँछु म, ए पार गर्न सकेको छैन दूरीहरू, मस्तै गाह्रो छ।
ए ए ओहो,
यहाँबाट उता अलि अगाडि गएपछि भारतको, नेपाल र भारतको सिमानामै छु क्या म, बिचमा आइसकेको रहेछु, उता पार गर्न सकेको छैन।
हजुर। ए अँ, अनि कहिले आउनु भएको त यहाँ नेपालगञ्ज?
3-4 दिन जति भयो। ए हरा हजुर।
3-4 दिन।
अनि डल्ले बाबैको खोजीमा हो, अनि कहीँ पत्ता लाग्छ कि
ए अनि डल्लेको बा कतै भेटिनु भएन भने के गर्नुहुन्छ त्यहाँले?
अब भेटिन भने ठिकै छ, अब चोखो माया रहेछ भने भेटिला।
ए
सुनेको थिएँ उता कता गौरीकुण्डमा डुली बोक्न गएको छ अरे भन्ने सुन्छु, कतै कतै हिमाचलमा तरकारी टमाटर खेती गर्छ अरे भन्ने सुनेको थिएँ।
अँ हो,
अनि खै के हो, केले के कारणले हो आउन नसक्याको, हरायो छ, धेरै भयो मैले खोज्नलाई खोज्नलाई।
यस्तो होला नि, लकडाउन पनि पऱ्यो बिचमा, अनि बिचमा चाहिँ गौरीकुण्डमा त केही समय अगाडि हिमपात पहिरो नै के के गएको भन्थे, त्यही भएर पनि अब उहाँ चाहिँ रोकिनु भयो कि कतै?
लकडाउन पनि पर्यो। रक्सी पनि खान्छ फेरि, रक्सी जुवा तासले पनि भुलान सक्छ डल्ले बाबैले।
ए जुवा तासले सर्वनाश पार्यो है।
त्यो पनि हो। रक्सी खाने, रक्सी जान रक्सी जुवा तास भनेपछि त डल्लेले
अनि डल्लेको बा कोसँग जानुभएको थियो त?
त्यही गाउँको नाइकेसँग गया, नाइके भन्ने हुन्छ नि।
ए अनि तपाईँ पहिलोचोटि डल्लेको बाउलाई भेट्दाखेरि कस्तो तपाईँले कस्तो फिलिङ्स भएको थियो?
अब उहिलेको जमाना अहिले जति लप्पन छप्पन गरेर होइन नि, उहिले माघी विवाह भागी विवाह भन्ने थियो।
ए अँ हजुर
अनि उसको बाउ अरे दुई चारजना मान्छे लिकन आमा बाउसँग मेरो ज्याइ बाबैसँग कुरा गर्दैछन्। त्यहाँबाट फत्ती लालो छ क्या, ओ फसाया हौ।
अँ
अनि म यस्तो उस्तो भनिकन धन सम्पत्तिवाला हौँ, म त के के हौँ भनिकन भने अघि नै भने त
ए अनि तपाईँ मेलाबाट भाग्नुभयो कि माग्नु जानुभएको तपाईँले घरमा?
घरै आएको ज्याइ र बाले पथाले देख्दै देखेको थिइनँ, देख्दै देखेको थिइनँ, मन परेको थिइनँ, मन परेको थिइनँ, अहिलेको जस्तो थिइनँ चलन।
ए तपाईँलाई मन त परेको थिएन? ए मन परेको थिएन? अब त्यत्रो नेता माग्न जाँदाखेरि त तपाईँ जानु भएन होइन?
मागे त होइन नेताले, अनि फल्नाको छोरी ठिकै छ मैले लान्छु भन्थ्यो रे।
ए अँ
अनि मास्टरले पनि हेर्थ्यो मलाई त,
मास्टरले हेर्थ्यो? कसरी हेर्थ्यो हेरिदिनुहोस् त एकचोटि।
आँखा झिम्काइदिन्थ्यो,
ए गरेर?
यस्तो गर्दै आँखा झिम्काइदियो।
ओहो हेत्तेरिका।
अनि मास्टरको पनि हुन सकेन, अब फसालो डल्ले बाबै।
नाक त झिम्काना थियो गरेर है।
ऊ यहाँ कमिला आइयो छ
हेत्तेरी कमिलाले चाहिँ खतै पार्ला हो।
तरी मस्तै टोक्छ यो त दादे कमिला हो क्या हौ, चोरको।
ए हजुर हजुर। तपाईँ बुढी मान्छे भएर पनि अझैसम्म आँखा देख्नु हुँदो रहेछ त है?
आँखा त सबै देख्छु नि, यस्तो लेखपत छैन, आँखा त देख्छु, यहाँ त पारी पारीसम्मको देख्छु।
ए अँ
उहिलेको ताजा आँखा नि, सागपात खाएको आँखा हो।
ताजा आँखा। अँ अहिले के भन्छ नि, ब्रोइलर खाने 4-5 दिनमै भनौँ न 30-40 दिनमै मोटाउने होइन, त्यस्तै छ अरे।
ब्रोइलर जस्तो अहिलेका मान्छेहरू त रङ्गढङ्गका मान्छे छैनन् अहिलेका मान्छे, त्यो बाँच्ने नि त्यति बाँच्दैनन् होला।
छैन है? अनि उहिला उहिला कस्तो कस्तो गाउनुहुन्थ्यो यसो डल्लेको बाउसँग भेट्दाखेरि?
उहिले त साइला बरै भनिने के के
गाइदिनुहोस् न, हामी साइलाबारी सुन्न मन लाग्यो। अँ गाउनुहोस् न, गाउनुहोस्।
गाउने होला, खासै त आउँदिनँ म, गाउने त गाउँथेँ, म कोसिस गर्छु,
होइन होइन, जे जति जान्नुभएको छ अहिले सम्झिनु भएको छ भने। हजुर हजुर
म कोसिस गर्छु है।
हजुर हजुर।
साइला बरै ए नलाउ बरै ए काँसी हुक्का झेली मिली ए बासैको बर्नाले मालै ए नलाउ बरै ए यो मन जस्तो सो मन भए एका तौला कर्णाले मालाई। बेसरी पो चम्किन्थे क्या म त उहिले त, अहिले
ओहो कस्तो राम्रो स्वर हो त बुढी मान्छेको पनि।
मस्तै खुसी पो लाग्यो। धन्यवाद बाबु, धन्यवाद।
कस्तो राम्रो है भनेपछि जमानामा झन् त्यही भएर त केटाहरूले मक्ख पार्नु हुँदो रहेछ है।
मस्तै मक्ख मान्छेहरू मलाई लाइन लाग्थ्यो नि, यस्तो पालै पान्न थिएँ हेर्नेको, यस्तरी हेर्थेँ टाढैबाट।
अनि पछि पछि लाइन लाग्नुहुन्थ्यो उहाँहरू? अँ हेर्नेको। अँ अनि त्यो दिनहरूलाई सम्झिँदाखेरि अहिले कस्तो लाग्छ त?
ए बाबु अहिले त रुनिस लाग्छ नि, त्यो दिन त्यस्तो दिन आइदियो हुन हो फेरि, अब त त्यो दिन कहिले आउला जस्तो लाग्छ।
ए अब तपाईँको त त्यस्तै हो, डल्लेको चाहिँ आउन सक्छ।
डल्लेको मेरो ठाउँमा डल्लेलाई राख्न मन छ।
ए ठिक छ, राम्रो राम्रो सिकाउनु होला डल्लेलाई।
अरू सबै मरिगया, 13-14 भाइ बहिना हुन् मैले पाएको त, एउटै डल्ले बाँचेको छ, त्यसैले के गर्ला भन्ने आश हो।
अँ ए
हुन त गाह्रै छ, उसको बाबै नै घर फर्क्याउ छैन, ऊ बनाउने छ, जन्म दर्तै भएको छैन, नागरिकता भएको छैन, त्यही कारणले खोजिरहेको छु डल्ले बाबैले।
जनता त भएको छैन। ए खोजिरहनु भएको छ।
हजुर
अनि कारणवश उहाँ आउनु भएन भने के गर्नुहुन्छ त यहाँले?
उहाँ नआएपछि त अप्ठ्यारोमा परेँ नि म त, जिन्दगी भट्किगयो बिग्रिगयो, आउनु पर्यो जसरी भयो नि।
ए
मरेको त छैन होला, सुइना सपनाहरू चाहिँ बिग्रिन्न मेरो त्यस्तो।
ए बिग्रिन्न।
ए सपनामा तै थाहा पाउँछु बाँचेकै छ कि जस्तो लाग्छ।
ए
पोहोरसम्म त कन्ट्याक्टमै हुनुहुन्थ्यो, लकडाउनदेखि यता कोरोनाले गर्दा त्यस्तो भएको छु।
ए अँ ए अहिले त यो के के पनि लान्नन् होइन, उहिले त तपाईँहरूले कस्तो राम्रो सुनहरू होइन, कस्तो राम्रो लानु भएको त।
यो त मेरो माइतको दाइजो डल्ले बाबु त रित्तै केही छैन घर, घर पनि थल्नु लाग्छ अहिले त झन् हेर्नु मन भएको छैन, हेर्नै नसक्ने भएको छ घर,
ए माइतको दाइजो। ए ओहो, तै पनि लिप्दै पोत्दै बस्नु भएको छ तपाईँ।
भत्किएर डरमर भएको छ।
ए
डल्ले बाबु डल्लेले हिँड्दा पनि खुट्टा खसाल्छ भुइँमा।
खुट्टा खसाल्ने, ओहो बिचरा गाह्रो रहेछ है, कठैबाट
हो अनि मस्तै गाह्रो छ बाबु, के गर्ने, तपाईँहरू जस्ता मान्छे आइकन हेरिदिनु पाए हुन्थ्यो भन्छु क्या।
लास्टै गाह्रो रहेछ। ठिक छ, ठिक छ, ठिक छ। हामी अब हेर्ने त हेरेर के गर्ने हुन्छ र, तर धेरै साथीहरूले सहयोग गर्नुभयो भने यसो डल्लेलाई यसो धेरै होइन कापी कलम किन्ने पैसा दिउँला है।
हजुर हजुर हजुर।
अब अरू त के दिन सकिन्छ र, अब तै पनि धेरै साथीहरूले सहयोग गर्नुभयो भने हामीलाई पनि के पो हुन्छ र, हामीसँग पनि गाह्रै छ।
बस बडो दुःख पाएको छु मैले। अब घरको हेर्ने पनि मै, वनको बाउरी तिउरी राख्ने पनि मै, समाज हेर्ने पनि मै, झाराझुरी सबै हेर्ने मै, गाह्रो भएको छ।
अनि डल्लेको बाउ हराउँदाखेरि हजुरको माइतीहरूले यसो खोजिदिनु भएन?
आउँछ आउँछ भनिकन अब बात हेर्ने उहिलेको चिठी चपटको जमाना, अब चिठी पत्रको जमाना, यस्तो फोन भन्ने के थाहा थिएन।
हजुर।
अब त्यतिखेर के थाहा, मान्छे कोही जाने बेला कोही चिनियाले खबर लिइदिने भन्ने जस्तो हुन्थ्यो।
ए अँ
अनि अहिलेको जस्तो भए पो भन्नु अब पत्ता लाग्छ कि अब चप्पल हरा हो त्यो झारा जाने बेलामा, अनि मैले गाली गरेँ हौ, त्यति बेलै हराएको चप्पल लिएर आउनुपर्छ भनेको थिएँ, अनि चप्पल हराएको थियो, त्यही भएर
हजुर अँ अँ। अनि झप्पल लिन गएको मान्छे उतै श्रीमतीको चप्पल हराएपछि के गर्ने त नि?
चप्पल हरा मान्छे हुँ ताल्लिगयो, छिटो आइज भनेको छु मैले, छिटो अब भेटेपछि एउटा न एउटा कुरा त होला।
ए नभेटेपछि त अब बर्बाद भयो।
होइन त्यस्तो नभनिदिनुहोस् न, मनै मर्ने कुरा आउन पनि सक्छ।
ए भेटिनुहुन्छ, ठिक छ। तपाईँ जस्तो एउटा महान नारी जसले होइन घरको सम्पूर्ण भारी बोक्नु भएको छ, घरको सबै कुराहरू, तपाईँ एउटा महान नारी।
हौसला दिने हो क्या तिमीहरू जस्ताले। भारी त बोक्छु त म, तिमीलाई पनि बोक्न सक्छु।
ओहो भयो भयो, बोक्नु पर्दैन तपाईँ जस्तो बुढिया मान्छे।
म किन बोक्न यस्तालाई, बोक्दैन म।
होइन होइन, बोक्नु पर्दैन, मलाई बोक्नु पनि पर्दैन।
मेरो डल्लेलाई 14-15 भाइना बोकेर यस्तो बुढी भएको मान्छे अब कहाँ बोक्छु त, मलाई बोक्ने हो अब।
हो डल्लेले बोक्छ नि अब, डल्ला जस्तै फट्किँदै होइन, फुटबल जस्तै डल्लाहरू।
नाममा त डल्ले हो मान्छे, एक दिन देखान्छु म।
ए मान्छे अग्लो। अनि डल्ले भन्नुहुन्छ त कसरी खास डल्ले राख्नु भएको नि छोराको नाम?
अब सबै 14 भाइनामा लास्टको डल्ले हो, त्यही भएर अलि सानो सानो छोटो छोटो पुट्टे पुट्टे जन्म।
सुरुमा जन्मिने होला, मुसा चल्ला जत्रो जन्मेको थियो।
जन्मिने बेला सानै थियो, सबैले डल्ले भनिदिएर डल्ले नाउँ राखिदेऊ अलि बाँच्छ कि भने, डल्ले नाम राख्दै बाँच्ने नै बाँचो बाँचो, बाँच्ने बित्तिकै फेरि डल्ले बाबै कालाबार ताप।
ए अँ अँ हो गई जानुभयो।
अब मेरो छोरा जन्मिएको, सम्पत्ति खाने छोरा जन्म, मैले के गर्नुपर्छ यसको लागि भनिन् गया हो, आ छैन अझै।
ए अँ ओहो ठिक छ ठिक छ। तपाईँ एउटा नारी भएर पनि महान सोच लिएर बस्नु भएको छ। आज धेरै मान्छेहरू चाहिँ आफ्नो श्रीमान कालापार विदेश जाने बित्तिकै होइन इमो भाइबर म्यासेन्जर गर्दै हेलो कहाँ हुनुहुन्छ म आइपुगेँ भन्दै कता कता फुट्किनुहुन्छ, तर तपाईँ त उहिलेको मान्छे भएर होला पर्खिराख्नु भएको छ।
हजुर। म त श्रीमान भने बाबु, श्रीमान भने, अब इज्जत सम्झे, समाज सम्झे, गाउँघर सम्झे, दुनियाँले ठुक, दुनियाँको सामु ठुक माग्नुभन्दा यही डल्ले छकेर डल्लेलाई हेरिकन बस्छु भनेर हेरेँ बाबु।
ए
नत्र त म उहिले उमेर थियो, पहिले जाने उमेर पनि थियो, यतिखेर अर्को घर जम गरे भए पनि छोराछोरी ठुलै ठुला हुन्थे मेरो, हुन्थे,
ठुला यतिखेर छोराछोरी नै पहिलो जाने हुन्थ्यो होला है।
पहिले जाने हुन्थे।
ए डल्ले पनि ठुलै भएछ, डल्ले पनि ठुलै भयो होला अहिले।
अर्कोचोटि दुःख के गरौँ भने बाबु।
त्यसो भए त कुरा सुन्दाखेरि त्यस्तै लाग्यो।
12-13 वर्ष भइसक्यो छ, 5-6 क्लासमा पढ्ने त अब अहिले त सबै बाठो,
12-13 वर्ष। ए ए भनेपछि तपाईँको डल्लेले अगाडि 3-4 क्लास भन्नु थियो, अहिले 5-6 क्लास गइहाल्यो है।
अलिअलि तरुनी पनि हेर्छ। अरे जिब्रा फुत्किगयो यो, यहाँनिर गडबडी भयो। कति बेलीसम्म 3मा छु भन्थ्यो, आज फेरि 4मा भने जस्तो लाग्छ।
ए ए
दिनकै क्लास बच्छ क्या हो, नयाँ जमाना क्या।
ए सायद त्यही होला। आजभोलि चाहिँ ब्रोइलर खाएको जस्तो कि एकैछिन बढ्ने हुन्छ नि, अर्लक्कै बढ्ने, खर्लक्कै हुने, सर्लक्कै हुने होइन, त्यही होला।
ब्रोइलर। हो
ए ठिक छ डल्लेको आमा, खुसी लाग्यो तपाईँसँग यसरी कुराकानी गर्न पाइयो।
हजुर।
अनि मिठो मिठो गफ लाउनुभयो, मिठो उहिलेको गीत सुनाउनु भयो। फेरि कुनै जमानामा याद आउने त्यस्तो गीत छन् भने सुनाउँ न, तपाईँले यसो गाउनुहुन्थ्यो कसैसँग दोहोरी मेला पार्न जाँदाखेरि
एउटा छ साइली भन्ने भाका।
सहेली भन्ने भएका, सुनाउँ न त्यो गीत पनि।
त्यो म कोसिस गर्छु, खासै त आउँदैन।
हुन्छ हुन्छ।
हे होला बारे साइली घाँस काट्ने भट्ट्यौला, ट्याउ ट्याउ नबोल लात्तीले फस्क्यौला, ट्याउ ट्याउ नबोल लात्तीले फस्क्यौला, हे ट्याउ ट्याउ नबोल लात्तीले फस्क्यौला। यस्तो पनि गीत गाएर म त
ए कहाँ तपाईँ त ट्याउ ट्याउ नबोल भन्दाखेरि म त झन्डैले नाचेको नि।
म फेरि यस्तो बनाउन खोजेको थिएँ भइन।
ए ओहो, अनि नाच्नु पनि हुन्थ्यो उहिले न?
नाच्ने खासै नाचिनँ बाबु, गाउने त म त के गीत गाउनुहुन्छ र म नाच्न आउँदैन मलाई।
कहिले काहीँ नाच्नुहुन्थ्यो भने यसो नाचिदिनुहोस्, म एउटा गीत गाइदिन्छु। ए आउनु आउनु है।
डल्ले बाबुले थाहा पायो भने मार्छ फेरि, म डिभोर्स हुन्छ फेरि।
ए डिभोर्स हुन्छ, ठिक छ ठिक छ, सजग पनि रहनु पर्यो होइन र?
छुच्चो त्यही त नि, यतासम्म बोले जिन्दगी बिताले बिताले
ए अब यहाँसम्म खोज्दै त आउनुभएको छ नेपालगञ्जसम्म होइन? अब कहिले फर्किनुहुन्छ रोल्पातिर?
अब फर्किनु पर्ला। डल्ले बाबु पत्ता लागेको छैन, अब पत्ता लागेपछि फर्किने कुरा हो। अब 2-4 दिनमा जान्छु, गाई भैँसी भोकै होलान् घरमा एउटै डल्ले बाबु।
लाग्छ अझै अरूलाई भनेर आउनु भएको होला।
गाउँको मान्छेलाई आमाजुहरू नन्दहरू छन्
ए आमाजु र नन्दाहरू नजिकैमै हो।
नजिकैमा
ए भनेपछि आमाजुहरू नन्दाहरूको बिहा पनि नजिकै भएको छ गाउँमै।
नजिकै भइहाल्छ। अनि छिटो आउनु होला, छिटो आएस भनिन् भनेका छन्।
ए ठिक छ ठिक छ।
अब छिट्टै फर्किने हौँ। पल्लीमा पैसा पनि छैन, खल्तीमा पैसा पनि छैन, जम्मै 500 रुपियाँले हिँडेर आएको छैन, खर्च गर्ने पैसा पनि छैन मसँग।
ए 500 रुपियाँ। ए अब के गर्ने त, हामीसँग पनि पैसा भए त हामी तपाईँलाई दिन्थ्यौँ, अब हामीसँग पनि पैसा छैन
धर्मै हुन्थ्यो रोल्पासम्म पुऱ्याइदिन पाए। पैसावाला जस्तो देख्छु देख्न त।
होइन। आजभोलि त बाहिरबाट हेर्दाखेरि होइन के भन्छ नि, बाहिरबाट हेर्दाखेरि चट्ट परेको भित्र त खतमै हो नि भन्छ नि, त्यस्तै हो के। अब के गर्ने आजभोलि मान्छेहरू यस्तो हुन्छ क्या, अब बरु उहिलेको मान्छेहरू बाहिरबाट हेर्दाखेरि होइन, बाहिर जस्तो जे लाए पनि हेर्दाखेरि गरिब देखिने, तर भित्र चाहिँ हृदयको धनी, अनि त्यसमा पनि पुरा पैसावाला हुनुहुन्थ्यो।
कस्तो आश गरेको थिएँ गर्न त।
अहिले त बाहिरबाट हेर्दाखेरि मात्र क्या मान्छे राम्रो चाट्टा हेर्दाखेरि जिउडालहरू, तर भित्र चाहिँ खतमै के, त्यस्तो हुन्छ क्या।
ओहो बाबु पनि खतम नि छिज्याएको मान्छे।
खतमै छिजेको जस्तै हो भाङ भाङ।
ओहो भङ भङ
ए हो,
गाह्रो भयो। आज त त्यो 500 रुपियाँ दिए पनि हातैमा दिए पनि पुग्ने थिए, अब नभएपछि के गर्नु।
ए 500 रुपियाँ त छैन होला, 5 रुपियाँ चाहिँ छ कि?
5 रुपियाँ त आन्न, चक्लेट पनि आन्न म।
ए आन्न नि,
5 रुपियाँ त लग्दिनँ, हेर्नै सक्दिनँ, 10 रुपियाँ नि हेर्न सक्दिनँ।
10 रुपियाँ त रहेछ, यी ल्याउनुहोस्, 10 रुपियाँ छ कि ल्याउनुहोस्।
यसले के आन्छ र 10 रुपियाँ त हेर्नै, यो त के पनि आन्न।
हेत्तेरी पैसा हो, पैसाले नफाल्नुहोस् न, यो त पैसा त राम्रो कुरा हो नि डल्लिकामा।
नै यो त नहेर्ने नहेर्ने, यो त हेर्नै नहेर्ने।
हेत्तेरी यसलाई चाहिँ डल्लेको बाउले साई लगाएको नसम्झिनु होला क्या, यो त मैले यो त सहयोग रूपमा पो दिएको त।
यसलाई चिन्छु क्या, यस्तो हात्ती भ्यावाला छैन, यस्तो हात्तीवालाको छैन।
हात्ती भएको छैन,
बाघ गैदा
बाघ छैन, गैँडा पनि छैन, खरायो पनि कता हरायो कता हरायो,
खरायो। ओहो यो जरायो त मलाई मन पर्दैन हिमाल त।
जरा मन पर्दैन।
अह हिमाल त पहाडमा कति हुन् कति रोल्पामा।
ए किन भने तरिका म 10 रुपियाँ भयो भने लानुहुन्छ कि भनेर, केही नभए एउटा बुढी मान्छे होइन मुख गुलियो गुलियो पार्नु होला, चक्लेट किनेर खानु होला भने।
म त यसलाई मलाई रिस उठ्छ कि यो देखेपछि।
ए किन?
म यसले केही पनि आन्न त हो नि, कक्करै त आन्न।
कक्कर त अब 60-70 कति पर्छ कुन्नि, आजभोलि थाहै भएन मलाई पनि।
मानाको 80 पुगिसक्यो।
मानाको 80 पुग्यो। ओहो कक्कर सुन्दाखेरि भर्खर यति पुग्यो, यति धेरै पुग्यो है।
कक्कर पनि महँगो छ। अनि कक्कर अब चुनमाङ्गे कक्कर मिठो हुन्छ।
चुनबाङ्गे चुनबाङ्गे खानुहुन्छ उहिले त चुनबाङबाट खुब बेच्न लिनुहुन्थ्यो र त रोल्पातिर होइन?
जौली पोखरीका मान्छे कहाँ कहाँ कक्कर खानुहुन्छ भन्दै आन्थे। अनि म त फेरि घरै ल्याएको छु, घरैको खान्छु तमाखु आफै लाउँदा आफै खाने।
ए घरै लानु भएको छ। ए आफै लाउँदै आफै बनाउँदै खानु। ए उहिलेको कक्कर र अहिले बजारमा के के आएको भर्खर कति फरक हुन्छ त्यो खाँदाखेरि?
अहिलेको कक्कर भने कक्कर हो, अब गाउँघरको किन मिसिया, ओइ बजारमा त केमिकल के के मिसिया हुन्छ अरे, असर पनि गर्छ भन्छन्।
ए
यहाँको भन्नु गर्छ अरे यो गर्न त सबै उस्तै हुन् भन्छन्।
त्यसले गर्दैन उहिलेकोले।
त्यही पनि त्यस्तो त्यो चुरोट बिडीहरू खाने बेला खासो लाग्छ, कक्कर खाने बेला खासै लाग्दैन मलाई।
ए खाँचो लाग्दैन, कहिलेकाहीँ हाँसो त लाग्दैन होइन?
अह नै नै कक्कर खान्छु।
के खाँचो त खाँचो लाग्ने भयो, तर डल्लेको बाउसँग गरेका क्रियाकलापले कहिले हाँसो लाग्छ नै?
हाँस्छु, एक्लै पनि हाँस्छु कहिले।
हाँस्नुहुन्छ, के कुरा सम्झेर हाँस्नुहुन्छ भनिदिनुहोस् न।
हाँस्छु। डल्ले बाबुले बाख्रावाला गएको, अनि खुट्टा यस्तो प्वालमा खुट्टा खसालेको वनमा क्या, यस्तो बङ्करमा खुट्टा खसालेको सम्झेर याद आउँछ।
वनमा के उहिलेको जनयुद्ध हुने बेलाको बङ्करमा क्या?
कसले बङ्कर खन्या रहेछ, हाम्रो ग्वाला जान लाग्थ्यौँ बाख्रा चराउन, अलि उलि 4-5वटा भेडा बाख्रा थिए।
4-5वटा।
अनि म पछि पछि आन्छु, तपाईँ तिमी अघि अघि जाऊ भनिन् डल्ले बाबुले भनेको। हुन्छ डल्ले चाहिँ म अघि अघि बाख्रा हान्दै जान्छु, त पछि पछि आइहाल्स् भनिन् गया हो।
ए
त्यो खुट्टा खसालो छ बाख्रा अघि मान्छे त यति मात्र बाँकी थियो, टुप्पीबाट ताने मैले।
ए यति मात्र यो टुप्पीबाट टान्नुभयो, अनि टुप्पी पनि पाल्नु भएको थियो उहाँले?
हो
ए इरेलवाला जस्तो।
टुप्पीबाट।
है।
टुप्पी बाहुन हुनु उसको बा त।
ए बाहुन, अनि बाहुनले कता डाउन पारेर कता भाग्नुभयो कता है?
बाजे बाहुन रे बाउ त मगर हो, बाहुनबाट खसिया मगर हो कि खसिया त्यो
बाजे ए बाहुनबाट खजे मगर छेत्री त हुन्छ भने चाहिँ मगर चाहिँ थाहा भएन मलाई।
मगरको पत मागे, मगर पत मागे।
ए उहिले अहिले कुरा कता खुइले खुइले होइन यस्तै भने जस्तै। ठिक छ, धेरै खुसी लाग्यो तपाईँसँग मिठो मिठो कुराकानी गर्न पाइयो।
हजुर।
मिठो भन्दा पनि अब दुःख सुख कुराकानी गर्न पाइयो भुन्टीकी आमा, ए सरी डल्लेकी आमा, खुसी लाग्यो।
बाबु ठिकै हो।
अब तपाईँको डल्लेको बाउ छिट्टै फर्किनु भएको होस्, हामी कामना गरौँ। र अन्त्यमा हामी लगभग लगभग अन्त्यमा छौँ र सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म अरू त के भन्न चाहन्न, के भन्न चाहन्छु भने अब मेरो डल्लेको बाउ कालापार पैसा कमाउन आफ्नो जान परिवार पाल्न जान्छु भनिकन गइया हो, 21-22 वर्ष भइया। अनि यो के हो, टिभी हो कि क्या हो यो?
यो युट्युब हो, युट्युब।
यो युट्युब मार्फत सबैजनालाई आग्रह गर्छु, मेरो डल्ले बाबुले खोजिदिनु पर्यो हजुर। यी भन्छु, अरू त के भन्दिनँ।
ल हस्, धन्यवाद तपाईँले,
सबैले कालापारसँग सम्म पुगोस् यो कुरा, डल्लेको बाबैको कानसम्म पुगोस्।
धन्यवाद तपाईँले आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई धेरै कुरा राखेर साथ दिनुभयो। तपाईँको डल्लेको बाउ छिट्टै भेट्नु भएको होस्।
तिमी हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ है त। हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यहाँहरूको माझमा डल्लेको आमासँग कुराकानी गरेका थियौँ र आगामी दिनहरूमा डल्लेकी आमा को हुनुहुन्छ खास उहाँको डिटेल परिचय अझै राम्रो तरिकाले ल्याउने छु। आज भने तपाईँहरूको माझमा यति कुरा राख्दै यो श्रृङ्खलाबाट म दीपक पुन मगर पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला। नमस्कार।